अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक ए डिभिजन लिग आयोजना गर्न नसकेको आज 856 दिन भएको छ। 856 दिनको दिन अखिल नेपाल फुटबल संघ एन्फाले आज पत्रकार सम्मेलन आयोजना गरेर फेरि अर्को एउटा निर्लज्ज जवाफ दिएको छ, फेरि अर्को एउटा बहाना बनाएको छ। पुस 9 गते होम एन्ड अवेको आधारमा ए डिभिजन लिग आयोजना गर्ने भनेर पछिल्लो एन्फाको साधारण सभाले निर्णय गरेको थियो, तर त्यो निर्णयलाई पनि एन्फाले कायम राख्न सकेन र क्लबहरूले राखेको माग र देशको परिस्थितिलाई बहाना बनाउँदै एन्फाले सो ढाँचामा लिग नगर्ने स्पष्ट पारेको छ। आज पत्रकार सम्मेलनमा एन्फा महासचिव किरण राईले क्लबहरूको माग जायज भएको र उनीहरूलाई समय चाहिने भन्दै होम एन्ड अवेको आधारमा लिग नगर्ने जनाएको छ।
क्लबहरूको यो प्रस्ताव आइसके पछाडि होम एन्ड अवेमा जाने कुरोमा क्लबहरूले पनि त्यो कुरालाई रियलाइज गर्नुभएको छ। नेपाली फुटबललाई साँच्चै अब नयाँ तरिकाले लाने हो भने यो चाहिँ काम चलाउ हिसाबको तरिकाले भन्दा पनि अलिक व्यावसायिक नै बनेर जाने कुरामा, तर त्यसमा समय चाहिन्छ, गृह कार्य गरौँ भन्ने क्लबहरूको सुझाव छ।
होम एन्ड अवेको आधारमा पुस 9 गते पनि लिग नहुने भएपछि अब के त? यसको जवाफमा एन्फाले भनेको छ, अब शहीद स्मारक ए डिभिजन लिग अथवा राष्ट्रिय लिग यो मध्ये एक हामी आयोजना गर्नेछौँ। तर स्पष्ट जवाफ एन्फासँग आज पनि छैन, न मिति, न ढाँचा, न त कति अवधिको हुनेछ। सँगसँगै क्लबहरूको पूर्ण रूपमा सहमति छ छैन यो पनि एन्फाले स्पष्ट पार्न सकेको छैन। छठपछि क्लबहरूसँग कुराकानी गर्ने, छलफल गर्ने र त्यसपछि मात्रै कुन ढाँचाको लिग गर्ने भनेर निक्र्योल निकाल्ने एन्फाले जनाएको छ।
क्लबहरूसँग हामी अब चाँडै यो छठ पछाडि तुरुन्तै बसेर हामी त्यो चाहिँ कुन फर्मेटमा कसरी जाने भन्ने निर्णय गर्छौँ।
यो सुनिरहँदा फेरि एन्फाले अर्को बहाना बनाएको हो कि भन्ने लाग्न सक्छ। हामीले यो प्रश्न पनि पत्रकार सम्मेलनमा गर्यौं, तर जसरी भए पनि हामी लिग गर्छौं भनेर प्रतिबद्धता भने एन्फाले जनाएको छ।
टप टायरको लिग चाहिँ हुन्छ, त्यस कुरामा मैले तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छु। किनभने क्लबहरू पनि लिग खेल्नुपर्छ भन्ने कुरामा क्लबहरूको पनि नाइ नकुरो अहिले छैन।
यसरी कहिले क्लब र कहिले एन्फाले दोष प्रत्यारोप, आरोप प्रत्यारोप लगाउँदा लगाउँदै ए डिभिजन हुन नसकेको यत्तिका दिन भएको छ र यसमा सबैभन्दा बढी मारमा परेका छन् खेलाडीहरू, जो ए डिभिजन क्लबसँग आबद्ध भएर आफ्नो जीविकोपार्जन गर्न चाहन्छन्, उनीहरूको लागि सबैभन्दा बढी मार परेको छ। यो प्रश्न पनि हामीले सोधेका थियौँ। यसको जवाफमा महासचिव किरण राईले यो लिग हुन नसके पनि नेपाल सुपर लिग जस्ता प्रतियोगिता आयोजना गरेर खेलाडीहरूलाई केही राहत दिएको जवाफ दिएका छन्।
ए डिभिजन लिग नभए पछाडि त्यही खेलाडीहरूको पिँढ मार्कालाई सम्झेर वा महसुस गरेर हामीले एनएसएल आयोजना गर्नु दियौँ, एनएसएलसँग छलफल गऱ्यौँ, एनएसएलहरू चलायौँ, अरू नकआउट टुर्नामेन्टहरूलाई पनि हामीले चाहिँ अनुमतिहरू दियौँ र त्यसको व्यवस्थापनहरू गऱ्यौँ भने राष्ट्रिय टिमहरूलाई हामीले जहिले पनि व्यस्त बनायौँ, होइन। र अर्को चाहिँ अब टप लेभलको प्लेयरहरू त अब देश विदेशमै गएर खेलिरहने भएको छ। एउटा एभरेजको प्लेयरहरूको समस्या सम्बोधन गर्नको निम्ति चाहिँ हामीले त्यस कारणले नै हामीले एनएसएलहरू चलायौँ र अहिले अब जो हामी तयारी गर्दैछौँ त्यस कारण पनि अब खेलाडीहरूको निम्ति नै भनेर हामीले होम एन्ड अवेको फर्मेटले टाइम लिने भइसकेपछि बिचमा लिग गर्ने भन्ने त्यो महसुस गरेरै हामी लिग गर्ने भन्ने।
ए डिभिजन लिग र नेपाल सुपर लिग, केही दिनको सुपर लिगले खेलाडीहरूलाई कतिको राहत पुग्यो हामी सहजै अनुमान गर्न सक्छौँ। यस्ता किसिमका जवाफहरू आज एन्फाले फर्काएको छ र अझ पनि ए डिभिजन लिग कहिले हुन्छ भनेर भन्न सक्ने स्थिति छैन।